ललितपुर प्रहरीले तीनवटा बयस्क मृग तस्करी गरिरहेको अवस्थामा फेला पारेको छ। महानगरीय प्रहरी वृत्त चापागाउँको टोलीले ललितपुरको कोन्ज्योसोम गाउँपालिकामा शिकार गरी काठमाडौं ल्याउँदै गरेको अवस्थामा तीनवटा मरेका मृग बरामद गरेको हो। भारदेउबाट लगनखेलतर्फ आइरहेको बा ४ ख ५३६४ नम्बरको बस चेक जाँच गर्ने क्रममा ती मृगहरू फेला परेका थिए। उहाँका अनुसार शिकार गरी मारेर टुक्रा टुक्रा पारेको अवस्थामा एउटा बोरामा तीन मृगलाई बरामद गरिएको हो।
हामीले हाम्रो यो अहिले चुनाव लक्षित चेक पोइन्ट राखेका थियौँ। यो गोदावरी नगरपालिका 6 यो आनन्दवन नजिकमा। यो चेक जाँचका क्रममा बा ४ ख 5364 नम्बरको भारदेउ चापागाउँ चल्ने गाडीमा यो मृगको मासु अन्दाजी 40-42 किलो मृगको मासु फेला परेको हो। अहिले हामी यो कानुनी प्रक्रियामा छौँ। यसको कानुनी प्रक्रिया पुरा गर्दैछौँ। कानुनी प्रक्रिया पुरा गरिसकेपछि हामी यसलाई चाहिँ सम्बन्धित निकायमा वन कार्यालयमा बुझाउने प्रक्रियामा छौँ।
प्रहरीले बरामद मृग र गाडी चालकलाई जिल्ला वन कार्यालयमा बुझाउने तयारी गरेको छ। काठमाडौं उपत्यकामा सञ्चालित केही तारे होटल र रेस्टुरेन्टले विशेष पाहुनाका लागि गोप्य रूपमा मृगको मासु खुवाउनका लागि मासु ल्याइएको थियो। ललितपुरका दक्षिणी क्षेत्रमा रहेको घना जंगलका वन्यजन्तु असुरक्षित रहेको आवाज उठे पनि संरक्षणमा उदासीनता देखाउँदा तस्करी र अवैध शिकार बढिरहेको छ।